एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद। सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो आफ्नो कार्यालयमा ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह आज 81 नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्ने भए साथीहरू। काङ्ग्रेस एमाले माओवादीले आजसम्म यो देशको भूमिसँग आफ्नो राष्ट्रिय अस्मिता बेचेर तपाईँको सत्ता साटेका थिए साथीहरू। त्योभन्दा माथि उठेर संसदबाट कम्तीमा काङ्ग्रेस एमाले माओवादीले नेपालले इन्डियाको भूमि मिचेको फ्रड कुरा गरेका थिएनन्। तर आज संसदमा बालेनले, जो प्रधानमन्त्री छन्, दुई तिहाईको शक्तिशाली प्रधानमन्त्री छन्, कालापानी लिपुलेक लिम्पियाधुरामा मेसिन गन सहित आर्मी पठाएर त्यो भूमि फिर्ता लिएर आउनका निम्ति तागत देखाउलान् भनेर त्यो बोल्लान् भनेको त उल्टो के छ त भन्दाखेरि कालापानी लिपुलेक लिम्पियाधुरामा छलफल हुँदैछ, लिएको दिएको कुरा गिभ एन्ड टेक हुन्छ जस्ता कुरा गरेर तपाईँको चाहिँ नेपालले पनि भूमि मिचेको छ भन्न भ्याए साथीहरू। नेपालले भूमि कहाँ मिचेको छ कुन जनतालाई थाहा छ? यहाँ लेख्नुहोस् साथीहरू, यहाँ लेख्नुहोस्, नेपालले भूमि कहाँ मिचेको छ इन्डियाको? तर इन्डियाले नेपालको 76 ठाउँमा त कैयन एकड, सयौँ एकड जमिन लुटेको छ। मैले अहिले भनिदिन्छु 8-10 ठाउँ त तपाईँको साथीहरू, पशुपति नगरदेखि लिपुलेक लिम्पियाधुरासम्म तपाईँको चाहिँ यता पूर्वदेखि पश्चिमसम्मको सिमानामा हरेक ठाउँमा मिचिएको छ सिमाना साथीहरू। कालापानी लिपुलेक लिम्पियाधुरा यो चर्चित विषय भयो। तपाईँको चाहिँ यहाँको तपाईँको चाहिँ सुस्ताको कुरा भयो, महेशपुरको कुरा भयो, कहाँ छ यी कुराहरू? आफ्नो भूमि मिचिएको नदेख्ने तर आफ्नो देशले भूमि मिचेको कुरा बालेन शाह प्रधानमन्त्री जस्तो मान्छेले संसदबाट बोलेका छन्, जुन कुरा केपी ओली, प्रचण्ड र देउवाले समेत नबोलेको कुरा बोलेका छन् साथीहरू। सत्तासँग राष्ट्रियता साटिएको छ। अब बालेन शाह इन्डियाको टाङमुनि छिरेका छन्। सँगसँगै साथीहरू इति श्री केदारखण्डे माघ महात्मे स्वाहा, तिम्रा राष्ट्रियता खुलित।
शाहले आज संसदमा एउटा कुरा भने जसले गर्दा अब फुच्चे पार्टीहरू जति सबै फेरि तातेका छन् र उनीहरू तात्छन् पनि, तात्नु स्वाभाविकै पनि छ। अब ताई ताते जस्तो तात्ने हो, बुरुक बुरुक उफ्रिने हो, फुरौला ताते चाहिँ संसदमा तात्ने हो, उनीहरूको कामै त्यति नै हो, अब अरू गर्न सक्ने केही क्षमता छैन। अब कुरा चाहिँ अलिकति राष्ट्रियताको सवालको पनि छ। जस्तो कि बालेन शाहले नढाँटिकन जे छ मन्त्रालयभित्र, प्रधानमन्त्रीको मन्त्रालयभित्र जे जे सूचना छ त्यो कुरा जनतालाई बताइदिएका हुन् होइन संसदको मार्फतबाट। कि उनले के भने त भनेदेखि भारतले मात्र नेपालको सिमाना मिचेको होइन रहेछ कि नेपालले पनि भारतको सिमाना मिचेको रहेछ भन्ने तथ्याङ्क चाहिँ अब भारतको दाबी त्यो पनि रहेछ होइन। अब कुटनीतिमा त्यो कुरालाई भित्रभित्र लुकाएर चपाएर मात्र कहिले पनि सम्भव हुँदैन र नेपाली जनताले पनि नजानिकन बसेर अथवा तथ्य कुरालाई थाहा नपाई बसेर त्यो समस्या समाधान हुँदैन होइन। अब टेबलमा बस्नु पर्यो र नेपालले लिम्पियाधुरा, कालापानी, लिपुलेकहरूको जसरी काली नदीभन्दा यताको भाग नेपालको भनेर जसरी डकुमेन्टहरू ल्याएको छ, जसरी ब्रिटिस सरकारदेखिको सबै कुराहरूको प्रमाणहरू जुटाएको छ, त्यस्तै प्रमाण भारतसँग केही छ, नेपालले भारतको ल्याएको भन्ने छ भने भारतले पनि ल्याओस् न त। नेपालले भारतको मिचेको भन्ने कुरा कहाँनिर छ त? त्यो ल्याउनु त पर्यो नि त होइन। अथवा भारतले प्रधानमन्त्री कार्यालयमा के पठाएको छ त? सायद यतिको कारणले पो अहिलेसम्म दुई देशको बिचमा संवाद हुन नसक्या हो कि, यत्रा धेरै वर्ष भयो। त्यो कुरा त केपी ओलीले त बताएनन्, उनले आफ्नो लिपुलेकको कुरा मात्र बताएर गए। प्रचण्डले पनि कहिल्यै बताएनन्, बरु भारतमा गएर मुर्रा भैँसी चाकरी गरेर आए। तर बालेनले जनतालाई बताइदिए। बताउनुले नि त केही बिग्रेको होइन नि त, त्यो कुरा सूचना दिनुले नि राष्ट्रघात भइहालेको त होइन नि त, बालेनले आफै मिचाएको पनि त होइन नि त। उनी त भर्खर प्रधानमन्त्री कार्यालयमा पुगेका छन् र तथ्य जे देखे जे बुझे त्यो कुरा चाहिँ जनतालाई बताइदिए। भनेपछि अब भारत र नेपाल टेबलमा बस्नु पर्यो। जस्तो बङ्गलादेश र भारतको बिचमा पनि सिमाना काहीँ बङ्गलादेशले मिचेको भन्ने कुरा थियो, काहीँ भारतले मिचेको भन्ने कुरा थियो। अनि शेख हसिनाको यो अगाडिको दोस्रो तेस्रो कार्यकालतिर हुनुपर्छ होइन, 2020, 21, 22तिर सम्ममा उनीहरूले मिलाए। कुनै ठाउँ भारतलाई दियो बङ्गलादेशले, कुनै भारतको बङ्गलादेशले लियो। लमसममा उनीहरूले चाहिँ सिमाना चारैतिर मिलाएर अहिले बङ्गलादेश र इन्डिया बिचको सिमाना चाहिँ इन्ट्याक्ट छ। यद्यपि नयाँ सरकारसँग इन्डियाको सम्बन्ध त्यति राम्रो छैन अहिले, तैपनि अघिल्लोचोटि यो समस्या समाधान गरेको छ र नयाँ सरकारले पनि त्यो सिमानाहरूलाई स्वीकार गरेको छ। भनेपछि सीमा विवादहरूलाई त टुङ्ग्याउने यसै गरी हो नि त। कुनै कुरा केही आएको छ दाबी विरोध भने उनीहरूको दाबीमा पनि हामीले छलफल गर्नु पर्यो र हाम्रो दाबीलाई पनि बुलन्दका साथमा पेश गर्नु पर्यो होइन। तर यो विषय निकै चर्चाको विषयमा आउन सक्ने सम्भावना छ अब होइन। र बालेन सरकारले त्यो कहाँनेरि के के कुरा भारतले भनेको हो, डिप्लोमेटिक कूटनीतिक रूपबाट भन्न सकिने ठाउँहरू छ भने उनले चाहिँ प्रष्ट तरिकाले जनतालाई अब चाहिँ थप कुरा राख्नु पर्यो कि कुन कुन ठाउँमा कहाँ कहाँ के के भएको हो त, नेपालले भारतमाथि के गरेछ त छ भने त्यो कुराहरू पनि भन्नु पर्यो। र दुई देशको बिचमा टेबल टक चाहिँ चाँडोभन्दा चाँडो कूटनीतिक नोट आदान प्रदानदेखि लिएर संवाद, बालेन शाहको भारत भ्रमणदेखि लिएर सबै कुराहरू चाहिँ रिज्युम हुनुपर्छ। किनभने भारत सबै हिसाबले नेपाल र भारतको बिचमा धेरै कुराको अन्तर्निर्भरता छ। हरेक कुरा त्यतैबाट आउँछ, त्यहीँबाट खानेकुराहरू आउँछ, पिउने कुरा सबै आउँछ। लाउने कुरा मात्रै चिनले पठाइदियो, खानेकुरा कहिले पनि पठाउन खोजेन चिनले। फेरि सस्तोमा केही पनि कुरा नेपाललाई पठाउन खोजेन। खालि ज्यादा भएका थोत्रा कपडा चाहिँ लत्ता कपडाको चाहिँ रेडिमेड कपडाको बजारै सिर्जना गरिदियो, इलेक्ट्रोनिक्सहरूको बजारै सिर्जना गरिदियो। सस्तो पनि पाए नेपालीले होइन, हरेकले लुगा लाउन पाएको छ अहिले ठिकै प्राइसमा आएको कारणले गर्दाखेरि। तर हरेक अन्य कुरामा खाद्यान्नदेखि लिएर चाहिँ व्यापार बिजनेसको आदान प्रदानका विविध पहलुमा भारत जहिले पनि महत्त्वपूर्ण रहिआएको छ। इभन करेन्सी नै डिपेन्डेन्ट छ, भारत नगई कसैलाई चल्दैन भनेपछि भारत र नेपाल बिचमा यी के हुन् त कुराहरू, यी विषय चाहिँ अब प्रष्ट हुनुपर्छ, छलफल हुनुपर्छ, कूटनीतिक तौरबाट पनि यी कुरा चाहिँ प्रष्ट बाहिर आउनुपर्छ। परराष्ट्र मन्त्रीले होस्, प्रधानमन्त्रीले होस्, यी कुराहरू चाहिँ अब राख्नुपर्ने जिम्मेदारी आयो।
सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले रोस्टरमा बोल्नुभएको एउटा कुराले चाहिँ सामाजिक सञ्जाल लगायत राजनीतिमा पनि एउटा नयाँ तरङ्ग पैदा गरेको छ।
मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
हामीले बारम्बार भनिरहेका हुन्छौँ कि भारतले नेपालको सिमाना मिचेको छ र भारतले मिचेको नेपालको सिमाना चाहिँ फर्काउनु पर्यो भन्ने कुरा चाहिँ हामी बारम्बार गरिरहेका हुन्छौँ। भारतले नेपालको सीमा मिच्यो भनेर बारम्बार कुरा उठिरहँदाखेरि र यो बारेमा केही पनि नबोलेको सरकारले भनिरहँदाखेरि चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टमबाटै नेपालले पनि भारतको जग्गा मिचेको छ भन्ने कुराको खुलासा गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले गर्नुभएको यो खुलासाले चाहिँ राजनीति क्षेत्र र सामाजिक सञ्जालभरि अहिले एकदमै धेरै तरङ्ग पनि पैदा गरेको छ। साँच्चै नै नेपालले भारतको भूभागहरू मिचेको रहेछ भने चाहिँ कुन कुन ठाउँमा चाहिँ नेपालले भारतको सीमा मिचेको छ त भन्ने कुराको पनि खुलासा भएको भए अझै धेरै राम्रो हुने थियो। के साँच्चै नै सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले भन्नुभयो जस्तै नेपालले पनि भारतको सीमा मिचेको होला र?
लिपुलेक र लिम्पियाधुराबारे संसदले प्रधानमन्त्रीलाई प्रश्न गर्दा प्रधानमन्त्रीले भारतले मात्र होइन, नेपालले पनि भारतको सिमाना मिचेको छ, यसलाई चाहिँ दुई पक्ष बसेर समाधान गर्नुपर्छ भनेर भनेका छन्। के छ त, कस्तो छ? प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सिमाना मिचेको छ भनेर आवाज उठाएका छन् होइन, अब कस्तो लाग्छ त?
बालेन शाह भन्छन् नेपालको भूमि भारतले मात्रै मिचेको होइन, कहीँ कतै नेपालले पनि मिचेको रहेछ। एकैछिन यो भनाइ सुनौ।
हरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
अचम्मको कुरा सुन्नु भएन त साथीहरू? योभन्दा पहिला हामी भन्थ्यौँ कि भारतले मिचेको छ, हाम्रो जग्गा भारतले मिचेको छ भन्थ्यौँ। तर बालेन शाहले आज उनी भन्छन् कि प्रधानमन्त्री बनेपछि मैले थाहा पाएँ कहीँ कहीँ नेपालले पनि मिचेको रहेछ भारतको भूमि भनेर उनी भन्दैछन्। अब यो भनाइ 100% विवाद हुन्छ, यो भनाइमा चाहिँ विवाद उठ्छ उठ्छ, किनकि अब यस्तो कुरामा अब सत्य के हो म जान्दिनँ, अब यो मैले बुझेको छैन, तर यो अलि अनौठो लाग्यो, यो नसुनेको कुरा सुने, अहिलेसम्म कसैले सुनेको थिएन यस्तो कुरा। अब के हो सत्य तथ्य, बालेनले यसमा अब स्पष्टीकरण दिनै पर्ने हुन्छ, किनकि यो भनाइ 100% विवादमा जान्छ, किनकि यो भनाइ नै त्यस्तै छ। अब किनकि नौलो कुरा छ, यो ढुक्क विवादमा जान्छ यो भनाइ, तर सत्य के हो आउला साथीहरू बाहिर।
छक्क पर्छु क्या, नेपालले कस्तो गैर जिम्मेवारी प्रधानमन्त्री पाएको क्या। आजसम्म इतिहासमा हेर्ने हो भने कैयौँ राजाहरू, महाराजाहरू, प्रधानमन्त्रीहरू कैयौँ फेरिए, तर कसैले रोस्टमबाट नेपालले पनि इन्डियाको जग्गा मिचेको छ भन्ने कुरो कहिल्यै सुन्नमा आएन। तर प्रधानमन्त्री बालेन शाह हुने बित्तिकै यहाँ के भयो, नेपालले पनि इन्डियाको जग्गा मिचेको छ भन्ने कुरो आयो। यसमा घोर आपत्ति छ। उहाँले यो रोस्टमबाट भन्नु हुँदै हुँदैन थियो। यही कुरा भोलि इन्डियाले लिएर प्रमाण बनाउँछ, के उहाँलाई थाहा नभएको कि? यो त एकदम गैर जिम्मेवारी हो, यसमा आपत्ति छ र यो कुरोहरू एकदमै छिटो क्लियर गरिहाल्नुपर्छ, नत्र भने त भोलि यो डेन्जर हुनेवाला छ। इन्डियाले त यहाँसम्म थियो मेरो भनेर भन्यो भने सक्यो त, प्रमाण छैन, केही छैन। यो कसरी यसरी गैर जिम्मेवारी कुरा गर्न सक्छन् यो अहिलेको प्रधानमन्त्रीले? त्यसै त भनेको होइन नि, उहाँ कोही न कोहीबाट त काहीँ न काहीँबाट त उहाँ चल्नु भएको छ क्या। यो इन्डियाबाटै चलेको, इन्डियाको पक्षमा रोस्टमबाट बोल्ने हो, कस्तो गैर जिम्मेवारी कुरा गरेको।
प्रधानमन्त्री बालेन्द्र शाह आउनु भएन कहिले पनि भनेर गाली गरिरहने, कराइरहने, विरोध गरिरहने हुनुहुन्थ्यो नि। आज आएर उहाँले आफूले गरेका कामहरू र प्रक्रिया अघि बढिसकेको के के कुराको भनेर यसरी टक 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 एक एकवटा कुराको बुँदागत रूपमा जवाफ दिएर जानुभएको छ। यो चाहिँ मलाई एकदम चित्त बुझ्यो। हजुरहरूलाई कस्तो लाग्यो हेर्नु होला। उहाँ चाहिँ काम नगरी बस्नुभएको होइन रहेछ, उहाँले प्रक्रियाहरू नै अगाडि बढाउनु भएको रहेछ। उहाँले दिनुभएको जवाफहरूको क्रमैसँग राख्छु, अन्तिमसम्म हेर्नुहोस् है त के के कुराको जवाफ आएको थियो भनेर। हाम्रो यो सिमानाको बारेमा पनि धेरै कुराहरू उठिरहेको थिए, धेरैको मनमा विभिन्न प्रश्नहरू आइरहेको थिए। यसको बारेमा पनि उहाँले प्रष्ट आफ्नो धारणा राख्नुभएको छ र यसको बारेमा प्रक्रिया पनि अघि बढिसकेको छ भनेर यसरी भन्नुभयो। यो पनि हेर्नुहोस्।
लिपुलेक लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो। यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ। र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान।
लिपुलेक र लिम्पियाधुराको बारेमा चीन र भारतसँग मात्रै होइन, बेलायतसँग पनि छलफल गर्नुभएको छ र उहाँले त्यहाँको विदहरूसँग बसेर यसको बारेमा छिटै निष्कर्ष निकाल्ने, टेबल टक गर्ने भनेर कुरो निकाल्नु भएको छ, जुन कुरा चाहिँ अहिलेसम्म भएको थिएन। यसको बारेमा चाहिँ नक्सामा र चर्चामा मात्रै सीमित भएको थियो, अहिले चाहिँ यो कार्यान्वयन होला कि जस्तो भएको छ। अर्को छ यो मानवाधिकार आयोगको बारेमा, जुन कुरा मानवाधिकार आयोगको अहिलेको मात्रै होइन, पहिलादेखि अहिलेसम्म भएका विभिन्न घटनाहरूसँग जोडिएर भएका त्यो आयोगहरूको सबै कुराहरूको प्रतिवेदन कार्यान्वयन हुन्छ भनेर पनि भन्नुभएको छ।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको। र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
अब करको विषयमा फेरि आयात र निर्यातको विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँले देशलाई पैसा चाहिएको छ र यतिखेर हामीले पैसाहरू सङ्कलन गर्नुपर्ने हुन्छ भनेर पनि त्यसरी प्रष्ट रूपमा भन्नुभएको छ। यसको बारेमा पनि यो सुन्नुहोस् है।
निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ। देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
अब सुकुम्बासी बस्तीको बारेमा पनि धेरैले धेरै विभिन्न किसिमका प्रश्नहरू गरिरहँदाखेरि, मानवाधिकारको कुरा गर्दाखेरि अनेक अनेक अप्ठ्याराहरू कुराहरू निकालिरहँदाखेरि उहाँले यसको बारेमा पनि प्रश्न पार्नुभएको छ। 35 वर्षमा नभएको कुराहरू 35 मिनटमा हुँदैन, धैर्य गर्न सिकौँ र यसमा चाहिँ सम्बन्धित निकायले काम गरिरहेको छ, धेरैवटा मन्त्रालयहरू यसमा लागि परेर काम गर्नुभएको छ पनि भन्नुभएको छ। यो पनि सुन्नुहोस्।
जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ। हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
देशभर कतै एक धुर पनि जग्गा नभएका सुकुम्बासीहरूलाई सरकारले व्यवस्थापन गर्छ, यसको बारेमा भ्रम नफैलाउन अनुरोध पनि गर्नुभएको छ, ढुक्क हुन आग्रह गर्नुभएको छ। अनि एउटा अनौठो कुरो त के रहेछ भने भारतले मात्रै नेपालको जग्गा होइन कि नेपालले पनि भारतको जग्गा मिचेको रहेछ।
नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
अध्ययन अनुसन्धान गर्दै जाँदा उहाँहरूले त्यो पनि पत्ता लगाउनु भएको छ र त्यसको बारेमा ट्याक्क बसेर आवश्यक टेबल टक गर्ने, बसेर नै निष्कर्ष निकाल्ने कुरा गर्नुभएको छ र लाग्छ मलाई यो कुरा यो सरकार हुँदाखेरि नै सबै कुरा मिल्नेछ। अब विदेशमा बसेर भोट हाल्ने अधिकारको बारेमा पनि धेरै कुराहरू पटक पटक उठिरहेका थिए, यसको बारेमा पनि उहाँले काम सुरु गरिसक्नु भएको छ र विदेशमा बस्ने नेपालीहरूको लागि भोट हाल्न पाउने अधिकारको पनि सुनिश्चित गर्नलाई उहाँहरूले एम्बेसीमा हाल्ने कि अनलाइन हाल्ने भन्ने कुरामा छलफल गरिरहनु भएको र यसको लागि आवश्यक के के चाहिने भनेर IT जो यो क्षेत्रमा विज्ञ हुनुहुन्छ उहाँहरूलाई पनि निर्देशन दिइसक्नु भएको छ।
विदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्दाखेरि दुईटा उपाय रहेछन्। एउटा चाहिँ एम्बेसीमा गएर भोट दिने, अर्को चाहिँ मोबाइलबाट भोट दिने। मोबाइलबाट भोट दिँदाखेरि चाहिँ अलिकति इन्फ्लुएन्स हुन सक्ने, किन भन्दाखेरि विदेशमा रहेका नेपालीहरूले भोट दिँदाखेरि कसैको इन्फ्लुएन्समा भोट नदियोस्, स्वतन्त्र रूपमा भोट दिनुपर्छ भन्ने कुराले त्यो त्यति बेला अल्झिएको जस्तो लाग्छ। अब त्यसको लागि एम्बेसीमा गएर भोट दिने कि त्यो प्रविधि मैत्री बनाउने भन्ने कुरा हो। यस विषयमा चाहिँ नेपाल सरकारले छलफल गरेर आगामी चुनावमा के कसो गर्न सकिन्छ यसको लागि अध्ययन गर्ने नै छ। र बाँकी त्यो सूत्रको विषयमा हाम्रो विज्ञान यो आइटीका मन्त्रीज्यूलाई यो सम्बन्धी सुन्नु नै भयो होला, उहाँलाई चाहिँ यो सम्बन्धी तुरुन्त व्यवस्थापन गर्न निर्देशन पनि दिन चाहन्छु।
अर्को कुरा यो सबैको चर्चाको विषय के बनेको थियो भने यो संविधानमा फ्री शिक्षा फ्री स्वास्थ्य भनेर चाहिँ लेखियो, तर यसको लागि चाहिँ बजेट छैन र यो बजेटको लागि आवश्यक कार्यहरू अगाडि बढाइरहेको भन्ने कुरा पनि प्रष्ट भन्नुभएको छ। यो कुरा पनि सुन्नु।
गरिब विपन्नको कुरामा मैले पहिल्यैदेखि भन्दै आएको यो साम्यवाद समाजवाद भनेको भाषणमा दिन एकदम सहज हुन्छ, मजा पनि आउँछ, तर साँच्चीकै साम्यवाद साँच्चीकै समाजवाद गर्ने भने हाम्रो काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरिको म उदाहरण दिन चाहन्छु। हामीले विपन्नलाई जुन प्राइभेट स्कुलमा 10% स्कलरसिप दिनुपर्छ त्यसलाई इक्जाम लिएरै एकदमै मजाले लागू गरेका थियौँ। त्यहाँ चाहिँ विपन्नले एकदमै महँगा कलेजहरूमा पढ्न पाए। साँच्चीकै समाजवाद भने त्यो हो। र विभिन्न महँगा अस्पतालहरूमा पनि हाम्रो ऐन कानुन संविधान बमोजिम नै 10% बेड चाहिँ विपन्नलाई दिनुपर्छ भन्ने व्यवस्था थियो। त्यसको लागि हामीले वेबसाइट नै बनाएर प्राइभेट हस्पिटलहरूमा सर्जरीसम्म विपन्नलाई गराउने व्यवस्था गराएको थियौँ। त्यही हो समाजवाद साम्यवाद भने चाहिँ त्यस्तो कुरालाई भनिन्छ। र यही 10% विपन्नलाई दिनुपर्ने कुराहरू, शिक्षा र स्वास्थ्यको कुराहरू हामी देशैभरि लागू गर्न खोज्दैछौँ। यसको लागि विभिन्न जिल्लाहरूमा विभिन्न स्थानीय निकायहरूमा यसको लागि हामी सहकार्य गर्दै जानेछौँ। संविधानमा लेख्न त लेखियो फ्री शिक्षा फ्री स्वास्थ्य, तर सरकारको बजेट त्यो छ कि छैन भन्ने कुरा सोचिएन। त्यही भएर अहिलेको लागि हामीले सबैलाई नभएर विपन्न वर्गलाई, कम्तीमा विपन्न वर्गलाई चाहिँ फ्री शिक्षा फ्री स्वास्थ्य दिनमा हामी, हाम्रो नेपाल सरकार र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसमा चाहिँ एकदमै लागेको छ। धन्यवाद।
अब बाँदर नियन्त्रणको बारेमा पनि बोल्नुभएको थियो र यसको बारेमा चाहिँ बाँदर नियन्त्रण चाहिँ सजिलो छैन र भन्ने बित्तिकै काम गर्ने अवस्था छैन र यसको बारेमा अध्ययन भइरहेको कुरा पनि जानकारी गराउनु भएको छ। कस्तो लाग्यो तपाईँलाई? मन परे सेयर गर्नुहोस् है।
सहकारीको विषयमा पनि सोध्नु भएको थियो। सहकारीको विषयमा पनि अहिले एउटा कोष खडा गरेको छ र बाहिर न्युजमा आए जस्तो नेपाल सरकारको पैसा गएको मात्रै जस्तो देखिन्छ। हामीले सहकारीबाट उठाएको पनि पैसा छ। अस्ति लास्ट विकको रिपोर्ट हेर्दाखेरि 3 करोड जस्तो सहकारीबाट उठाइएको थियो, 50-60 लाख जस्तो दिएको थियो। यसको मतलब सरकारको पैसा गइरहेको होइन, हामीले सरकारी सहकारीहरूबाट उठाएरै उहाँहरू पीडितहरूलाई पैसा बाँड्ने हो। त्यसमा कुनै पनि कन्फ्युजन नराख्न अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अस्ति प्रधानमन्त्री बालेन्द्र सरकारज्यू संसद भवनमा आउनु भएन भनेर रोइलो मचाएर पाखुरा सुर्किने व्यक्तिहरू आज त म त देख्दिनँ त यो संसद भवनमा त। अनि हर्के दाजु, खोइ त अब यतिखेर चाहिँ तपाईँको मनमा लागेको प्रश्नहरू सोध्नु। अस्ति त प्रश्न सोध्नै पाइएन, हामीले के बुझ्नु, आफ्नो बेमा अरूलाई बेहुलो पठाएर हुँदैन भन्दै हुनुहुन्थ्यो। आज तपाईँले पनि बेहुलो अर्कै पठाउनु भयो क्या हो? हिजो त अर्कै छोडिदिनु भएको थियो त्यो बजेट भाषण सुन्नको लागि त बेहुलो, अनि आज पनि अर्कै छोडिदिनु भएको देखिँदैन त। खोइ त म त कहीँ देख्दिनँ त। के यो क्यामेराले क्याप्चर नगरेको हो हर्क साम्पाङजीलाई चाहिँ? अरूभन्दा पनि साथीहरू यति धेरै खुसी चाहिँ त्यहाँ हाम्रो के अरे रवि लामिछानेज्यूको अनुहारको मुस्कान हेर्नुहोस् न, बालेन्द्र सरकारले बोल्दाखेरि उहाँको अनुहारमा चमकै छुट्टै छ क्या, पुरै झललललल होइन। अस्ति संसद भवनमा रोइलो मचाएको बेलामा बिचरा रवि लामिछानेज्यू केही नबोलिकन चुपचाप लागेर केही नबोलिकन जुरुक्कै उठेर हिँड्नु भएको थियो। त्यो सदन सकिसके पछाडि बोल्नु भएको थिएन। जस्तो सुकै दुःख पीडामा पनि मुस्कुराउने हाम्रो रवि लामिछानेज्यू त्यो दिन यति धेरै पुरै क्या निराश हुनुभएको थियो। आजको मुस्कान देख्दा चाहिँ साह्रै खुसी लाग्यो। अनि हाम्रो हर्क साम्पाङज्यूलाई त देख्दिनँ नि त म, तपाईँहरूले देख्नुभयो भने यसो एरोले देखाइदिनु है साथीहरू ल, म त देखिनँ क्या कति हेर्दा नि।
अहिले फेरि अराजकताको झन्डुहरू बालेनको विरोध गर्न थालेछ, सीमा मिचेको नेपालले भनेर भन्यो भनेर। ए भाइ, आफ्नो आङमा चाहिँ गुको झिँगा नि नदेख्ने त झ्याक्नेहरू के थाहा नछ कि भनेर यो जान्नु पाइन। विरोध के का लागि हो झ्याक्नेहरू, कन्दमूलको झोल खानेहरू, पागलहरू? विरोध चाहिँ के को लागि गर्दैछस् तँहरू? सम्माननीय प्रधानमन्त्रीले के भनेछ बालेनले, नेपालले नि मिचेको भन्ने आएको छ, दुवै पक्ष बीच हामी सहमति र टेबल टक गरेर अनि के हो कालो सेतो छुट्याउँछु भने सुन्दैनस् कि कानका जाली फुटे तिमीहरू विरोधै गर्ने हो भने झ्याक्नेहरू? बालेन सरकारले डाइरेक्ट मिचे, हामीले फिर्ता दिनुपर्छ अब उनीहरूको जमिन भने होइन क्या, नेपालले नि मिचेको भनेर भनिराखेको छ, हामीले नि उनीहरूलाई आरोप राखेको छ। यो दुवै देश बिचको सम्बन्ध मजाले टेबल टक गरेर अनि हामी कुरा गर्छौँ, अनि के हो छानबिन सत्य तथ्य निकाल्छौँ भनेर भने तेरो कानका जाली फुटे कि दिमाग छैन? विरोध के को लागि गर्ने हो झ्याक्नेहरू? सक्दो सेयर गर्नुहोस् त साथीहरू, आफू चाहिँ गल्ती नै हुँदैन भन्न मिल्छ र? के थाहा के के छ आधिकारिक रूपमा त भोलि नेपाल सरकार जवाबदेहिता भएर यो ठाउँमा यस्तो यस्तो त्रुटिको अनुसार त भोलि एक्सप्लेन गरेर टोटल रिजल्ट ल्याउँछ क्या। आज सुन्नामा आए अनुसार भनेको छ, मैले यहाँ बोल्दा तपाईँहरूलाई लाग्ला भनेर भने हो क्या। अहिले नै नेपालले ल्याइसके हामीले फिर्ता दिनुपर्छ भने होइन नि त रोस्टरमा। बुझ्न नसक्ने यो कन्दमूलको झोल खाने हर्केका हलीहरू छन् धेरै नराम्रो भनेर, अनि यो पुरानो पार्टीका हलीहरू पहिला बुझ के हामीले गु पनि गुलियो भनेको छैन, भोलि देश बेच्न लाग्दा हामी पनि कराउँछु, सत्य तथ्य आउँछ भन्दा वेट गर्दैनस् झ्याक्नेहरू।
बालेन दाईले आज संसद भवनमा बोल्नुभएका कुराहरूमध्ये एउटा कुराले चाहिँ म आफैलाई अचम्ममा पारेको छ क्या। के कुरा भन्दाखेरिमा बालेन शाहले आज त्यहाँ लिपुलेक र लिम्पियाधुराको कुरा गर्दै गर्दाखेरिमा त्यहाँ के भन्नुभयो भन्दा नेपालले पनि भारतको जमिन मिचेको छ, भारतले पनि नेपालको जमिन मिचेको छ, हामीहरू अब टेबल टक गर्दैछौँ, अब बिस्तारै अब निष्कर्षमा पनि हामीहरू पुग्छौँ भनेर अब उहाँले भन्नुभयो। अनि यो सुन्दै गर्दाखेरिमा म आफै अचम्ममा परेँ कि होइन, के साँच्चै नेपालले पनि भारतको जमिन मिचेको होला र? भारतले त अब नेपालको विभिन्न ठाउँमा अब जमिनहरू मिचिराखेको छ, त्यो सबै हामीलाई अब थाहा छँदैछ होइन। तर नेपालले अहिलेको परिवेशमा चाहिँ भारतको जमिन मिचेको छ होला जस्तो मलाई लाग्दैन होइन। किन भन्दाखेरिमा अहिले त त्यो सम्भव नै छैन क्या अहिले यो पछिल्लो टाइम। किन भन्दा भारत अब क्षेत्रफलको हिसाबमा पनि अब नेपालभन्दा धेरै नै ठुलो देश होइन। अब अर्को भनेको सैन्य गतिविधि लगायत अब धेरै कुराहरूमा नेपालभन्दा धेरै नै अगाडि छ, एडभान्स छ क्या भारतमा सबै कुराहरू होइन। अब अहिले त सम्भावना नै छैन। नेपालले यसरी भारतको जमिन मिच्दाखेरिमा भारतीयहरू चुपो लागेर टुलु टुलु हेरेर अब त्यो बस्ने अवस्था पनि छैन होइन। तर यहाँ भयो अब के चाहिँ होला भन्दाखेरिमा जुन बेलामा ब्रिटेनले भारत छोडेर जाने बेलामा त्यतिखेरैबाट क्या नेपालले चाहिँ अब त्यो भारतको जमिन अब कतै अब त्यो भोगचलन गर्दै आएको थियो होला, अब त्यही कुरा गर्नुभएको होला होइन। अब बालेन शाहले पनि अब त्यो हुँदै नभइकन हावादारीमा आएर अब त्यहाँ त्यसरी बोल्नु भएको हो जस्तो मलाई लाग्दैन होइन। बालेन शाहले त अब हुन्छ नि इङ्ल्यान्ड, भारत अब नेपाल बसेर अब यसको फैसला हुन्छ चाँडै नै भनेर भन्नुभएको छ। अब बालेन शाहको अब सरकार बनेको नै बल्ल अब 2 महिना भएको छ। बालेन शाहले ल है भारतको जमिन हामीहरूले भोगचलन गरेका रहेछौँ भनेर अब त्यो भारतलाई बेच्नको लागि अब यस्तो कुरा गर्नुभएको भनेर अब त्यो विश्वास गर्ने ठाउँ पनि छैन। बालेन शाहले केही न केही अब सोच विचार गरेर भन्नुभएको छ। अब बिस्तारै अब के हो भनेर अब खुलस्त रूपमा चाहिँ जनतालाई भन्नुहुन्छ होला भन्नेमा पनि म एकदमै आशावादी छु होइन। एउटा अब हुन्छ नि आजसम्म कसैले पनि नगरेको कुरो बालेन शाहले अब त्यो सदनको रोस्टरमा उभिएर बोल्नुभयो। अनि त्यो भएको कारणले मलाई चाहिँ अलिकति धेरै अचम्म लागेको कारणले मैले तपाईँहरूलाई पनि अब यो कुरा सेयर गर्न लागेको हो। अब अरू कुरोहरू भनेको चाहिँ फेरि एकदमै राम्रो कुराहरू गर्नुभएको थियो होइन। आजसम्म नेपालको इतिहासमा प्रधानमन्त्रीले रोस्टममा गएर हुन्छ नि तत्कालको तत्काल अब त्यो सांसदहरूले गरेको प्रश्नको जवाफ दिएको चाहिँ मैले देखेको थिइनँ क्या। आजसम्म हाम्रो अब संसदको अब त्यो तयारी चाहिँ के थियो भन्दाखेरिमा प्रधानमन्त्रीलाई अब संसदहरूले अब प्रतिपक्ष दलका नेताहरूले प्रश्न गर्ने भनिसके पछाडि पहिले नै हुन्छ नि सांसदहरूले चाहिँ अब के के प्रश्न गर्ने भनेर लेखेर दिन पर्थ्यो क्या। अनि त्यही प्रश्नको आधारमा चाहिँ अब प्रधानमन्त्रीको स्वकीय सचिव अब कसले अब त्यो प्रश्नको उत्तर तयार गरिदिन्थे। अनि प्रधानमन्त्रीले रोस्टरमा आएर अब त्यो प्रश्नको सरसर्ती त्यो पढ्दै अब उत्तर दिएको अब त्यस्तो हेरिराखेको हामीहरूले। आज बालेन शाह तत्काल अब त्यहाँ हुन्छ नि रोस्ट्रममा गएर अब त्यहाँ तत्काल अब सांसदहरू उठेर प्रश्न गरेका छन्, ठाउँको ठाउँ अब जवाफहरू दिइराख्नु भएको छ। यो देख्दा चाहिँ मलाई एकदमै खुसी लाग्यो होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब हर्क साम्पाङ फेरि आजै भनी अब संसद नगएका रहेछन् कि होइन। अब किन गएनन्, अब डराएर गएनन् अथवा के भएर गएनन्, अब त्यो आफ्नो ठाउँमा छ। तर प्रतिपक्ष दलका नेताहरूले बालेन शाह नहुँदाखेरिमा जुन हिसाबले चाहिँ हुन्छ नि बालेन बालेन गरेका थिए, आज त्यो हिसाबको प्रश्न चाहिँ गर्न सकेनन् होइन। मान्छेहरूको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा बाघ छैन, यो गुफामा बाघ बस्दैन भन्ने थाहा भयो भने चाहिँ ओहो यो गुफामा पनि बाघ बस्छ कि क्या हो भनेर त्यहाँ गएर अलिकति हुन्छ नि म चाहिँ डराउँदिनँ जस्तो तरिकाबाट कुरा गर्छन्। जुन गुफामा चाहिँ वास्तविक अब बाघ बसेको हुन्छ नि त्यहाँ चाहिँ फेरि कहिले जाने हिम्मत गर्दैनन् भनेको जस्तो अब बालेन शाह नहुँदा चाहिँ ए बालेन बालेन गरेर बसे, जुन दिन बालेन शाह आए त्यो दिन चाहिँ कसैले पनि खुलेर प्रश्न गर्न सकेनन्। अब यस्तै नै छ। अब तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला है त। हस्, thank you. आज म एकदमै खुसी भएँ, बालेन शाह हुन्छ नि अकस्मात गएर बोलिदिनु भयो। अब जे होस् बोलेका कुराहरू पनि पुरा गर्नुहुन्छ होला भन्नेमा म एकदमै आशावादी छु। हस्, thank you, धन्यवाद।
नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
लौ न लौ न, के हुन्ला यो, के हुन्ला यो खानले त पहिलोचोटि सुन्दैछु हो। नेपालले पनि भारतको जग्गा मिचेको रहेछ भनेर प्रधानमन्त्री, नेपालकै प्रधानमन्त्रीले भनिदिइसकेपछि घन्टे सरकारले, यो सरकारले नेपालको जग्गा अब बेच्दैछन् भन्ने मतलब नेपालका तराई भाग बेच्दैछन्। यो कुरा 100% प्रुफ हो, किनकि प्रधानमन्त्रीले नै संसद भवनमा बोलेको यो रेकर्ड। अब भारत पुरै खुसियाली भएर पुरै कहाँ कहाँको जग्गा हो सर्लक्क लिएर जाँदैछन्। कता कता लाने यो लुम्बिनीदेखि यता जनकपुर धामदेखि कता कता ल सबै चाहिँ भारतको हो भनेर चाहिँ भारतले त्यो चाहिँ पहिलेदेखि यसो सन्धि भएको भनेर यो घन्टे सरकारले, राजसभा सरकारले बेच्दैछ, बालेन सरकारले बेच्दैछ भन्ने कुराको प्रुफ हो। अहिलेसम्म मैले कानले सुनेको जग्गा यो चाहिँ यो कुरा सुनिरहेको छु। अनि यतातिर हर्क साम्पाङले पुरै दिएको अवस्था छ, थुक्क हो तिहारा सरकार। भारतमा जग्गा नेपालको जग्गा यो ठाउँमा छ भनेर भन्न नसक्ने जग्गा हो तिहारा सरकार भनेर यतातिर साम्पाङले भनेको अवस्था छ। हेरौँ त, म त तिन पर्छु। अनि कसैले सुनेको थियो अरे र कोही विज्ञहरूले खोइ खोइ बोल्नु पऱ्यो, के हो कुरो, नेपालले कहाँ कहाँ कति कति मिच्या रहेछ ल त लौ न हौ।
बालेन शाहले आज संसदमा नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भनेछ। यो सुन्दाखेरि बैराग लाग्यो यिनको भाषण सुन्दाखेरि। 60,000 70,000 सीमा इन्डियाले बगैँदा हाम्रो लुटेको छ, त्यो जनजनलाई थाहा छ। पाइला पाइलामा अपमान गरेको छ सिमानामा। 1 किलो चिनी लिन गएका नेपालीहरूलाई ती एसएसबीका जवानहरूले कतिको दुर्व्यवहार गर्छन् हामी नेपालीहरूले जनजनले थाहा छ। राजदूतहरू, एउटा राजदूतले प्रधानमन्त्रीको कोठामा गएर बुट बजारे भने थरर कामछन् कि यिनीहरू। अनि हाम्रो देशले नेपालले इन्डियाको सिमाना मिच्यो भनेर तिमीले भन्दाखेरि हामीले पताइदिनु पर्ने। यस्ता हावादारी गफ नगर न। दशकौँदेखिबाट इन्डियाले हाम्रो सिमाना लुटेको छ, मिचेको छ। हो, पहिलाका प्रधानमन्त्रीहरूले मन्त्रीहरूले फर्काएर ल्याउन सकेनन्। तिमीबाट आश मात्रै जनताले गरेका हुन्, तर फर्काउँछौ भन्ने ग्यारेन्टी पनि छैन र त्यति आश पनि गर्दैनन् होला सायद। इन्डियाले त्यति सजिलै लुटेको जमिन छोड्दैन। तर यो हुँदै नहुने हावादारी कुरो, नेपालले इन्डियाको जमिन लुट्यो भनेर यस्ता बखमबसे कुरा संसदबाट भन्न सुहाउँछ एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेले? कहाँनिर लुट्यो नेपालले, कसरी लुट्यो? बात गर्थ्यो।
साला ठगबहादुर, लाज शरम लागेन? संसद भनेको त जस्तो ठगहरूको थलो हो। संसद भनेको त जस्तो बलात्कारीहरूको थलो हो। संसद भनेको त जस्तो अराजक र तानाशाहीको थलो हो। संसद भनेको त जस्तो नरपिचास घन्टेहरूको थलो हो। हेकाराको हिजोको दिनमा स्मार्ट टेलिकमको 30 अर्ब ठगी गरेर फरार भएको व्यक्ति आज संसदमा पुगिन्छ अनि प्रतिपक्षसँग चाहिँ ठुलो ठुलो साउन्डमा, ठुलो ठुलो स्वरमा चाहिँ यसले भाषण गरिन्छ है। लाज शरम लागेन? आफू को हुँ भन्ने कुरा पनि बिर्स्यौ? हिजोको दिनमा ठगी गरेर आफ्नो पल्ट भरि नै अहिले जनताको लागि काम गरेको छु भनेर मुकुन्डो लाएर आउने, लाज शरम लाग्दैन? हुन त अब एउटा जवाबदेही त ठाउँमा, एउटा मर्यादा ठाउँमा ती घन्टेबाट, ती ठगीबाट नियुक्त भएको सरकार त जवाबदेही त हुनुपर्ने ठाउँमा जवाबविहीन त भएको छ क्या है। त्यहाँबाट संस्कार सिकिन्छ क्या, बुझ्नुभयो नि? बाउ कस्तो छ छोराछोरीले त्यस्तै संस्कार सिक्ने हो है। अब सरकार बनाउँदा ऱ्यापर उहाँ ट्यापे महाशयले त्यहाँनिर जुन अब संसदमा गर्नुभएको कुव्यवहार, दुर्व्यवहार छ नि है, नियम विपरीत काम गर्नुभएको छ नि, अब यो पछिल्लो अब यो माननीय साननीय अब यो कार्यकर्ता अक्रम बोक्रम यिनीहरूको कुरै नगर। यिनीहरूले सिक्ने भनेको नै बौडा सिक्ने हो। यिनीहरूले सिक्ने भनेको नै यस्तै हो क्या, बलात्कार र ठग बाहेक केही पनि सिकेका छैनन्। अनि आज ती संसदमा जान्छन् मर्यादाको साथ है, आफू को हुँ भन्ने कुरा बिर्सेर मर्यादाको साथ प्रतिपक्षसँग विपक्षसँग है वाद विवादमा आउँछ, आलोचना गर्छ, आक्षेप लाउँछ, उल्टै अरूलाई, अरू प्रतिपक्षलाई, अरू विपक्षलाई। लाज शरम लाग्दैन? हँ? शरमविहीन त हो तिमीहरू, नैतिकता पतनै भएको हो तिमीहरू। हँ? तिमीहरूसँग नैतिकता छैन, तिमीहरूसँग शरम पतन भएको हो, लाज शरम लाग्दैन?
For watching. Take care, bye bye, जय नेपाल। भोलिको भिडियोमा भेटौँला है त।